नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनिल तिमल सिन्हा।
भ्रष्टाचार छानबिनका लागि छुट्टै आयोग बनाउने प्रधानमन्त्री सुशीला कार्कीको भनाई। जेनजी आन्दोलनपछि सेनाको सुरक्षामा रहेका प्रचण्ड, माधव नेपाल सार्वजनिक। पूर्व प्रधानमन्त्री केपी ओली अझै सुरक्षा घेरामै। जेनजी आन्दोलनका क्रममा मृत्यु भएकाको आज राष्ट्रिय सम्मानसहित अन्त्येष्टि। 16 बुँदे प्रस्ताव राख्ने माओवादी उपमहासचिव जनार्दन शर्माले मागे अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजीनामा। दशैं टीकाको शुभ साइत बिहान 11:53। जेनजी आन्दोलनका क्रममा भएको क्षति र ज्यादतीको छानबिन गर्न गठन हुने उच्चस्तरीय न्यायिक जाँचबुझ आयोग 3 सदस्य हुने। कर्मचारीको बैठक भत्ता खारेज गर्ने सचिव बैठकको निर्णय। सरकारी कार्यक्रम सरकारी हलमै गर्नुपर्ने। राष्ट्रिय सभाको चालु अधिवेशन आज रातिबाट अन्त्य। भोलि असोज 1 गते शोक बिदा। कर विवरण र राजस्व तिर्ने म्याद 1 महिना थपियो। दशैंका लागि अग्रिम टिकटको बुकिङ खुलाउने निर्णय, मिति भने तोक्न बाँकी। सर्वोच्चको अन्तरिम आदेशपछि काममा फर्किए बीमा प्राधिकरणका अध्यक्ष शरद ओझा। सिंहदरबार आगजनीमा 700 भन्दा बढी सवारी साधन जलेर नष्ट, कम्तीमा 20 मोटरसाइकल चोरी। पूर्व मन्त्री दीपक खड्काले विद्युत प्राधिकरणमै खोलेको कार्यकक्ष कुलमान घिसिङले गराए बन्द। समीर गुरुङको 2 गोलसँगै नेपालको साफ अन्डर 17 च्याम्पियनसिपमा विजयी सुरुवात।
विस्तृत समाचारका लागि दैनिकनेपाल.com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।